बाँकेको खजुरामा बुधबारबाट दुई दिने बृहत खजुरा सम्मेलन सुरु भएको छ। सम्मेलन भव्य कार्यक्रमका बीच प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले उद्घाटन गर्नुभयो। बिहिबारसम्म चल्ने सम्मेलनमा विज्ञहरूले तयार पारेका विभिन्न विषयका कार्यपत्र प्रस्तुत हुनका साथै त्यसमाथि छलफल समेत हुनेछ। सम्मेलनमा देश तथा विदेशमा रहेका खजुरावासीहरू उपस्थित भएर त्यहाँको विकासको बारेमा प्रत्यक्ष रूपमा छलफल गर्नेछन्। सम्मेलनबाट खजुरावासीहरूले दिएको सुझावको आधारमा गाउँपालिकाले योजनाहरू अगाडि सार्नेछ। खजुरा सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले खजुराको विशेषतालाई चिनाउन अरू जिल्लाबाट फरक खाले अनुभूति दिलाउन आवश्यक रहेको धारणा राख्नुभयो।
केही न केही कुरामा फरक देखिनुपर्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि समग्रतामा बाँकेको फरक विशेषता के हो, अरू जिल्लाभन्दा फरक देखिने, अथवा यो बाँके जिल्लाको केन्द्रका रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको फरक विशेषता के हो, अरू ठाउँका नगरहरूभन्दा यो चाहिँ फरक छ भन्ने देखिने भने जस्तै बाँकेका 8वटा पालिकाहरूमध्ये खजुराको विशेषता के हो, अरूभन्दा फरक देखिने, यो चिज तपाईँहरूले यो सम्मेलनका क्रममा चाहिँ पहिचान गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। ताकि मान्छेलाई समग्र बाँके बुझ्नका लागि खजुरा आउनुपर्ने बाध्यता खडा गर्ने। बैजनाथ पुगेपछि खजुरा पुग्या ठान्ने खालको भयो भने खजुरा किन गइरहनु, अथवा जानकी पुग्यो भने चाहिँ खजुराको सबै कुराको अनुभूति गर्छ भने खजुरा किन आइरहनु। खजुरा बुझ्नका लागि खजुरा नै आउनुपर्ने खालको परिवेश निर्माण गर्ने कुरा चाहिँ हाम्रो योजनाको विषय बन्नुपर्छ। त्यस अर्थमा हामीले छलफल गर्दाखेरि चाहिँ आफ्नो क्षेत्रको विशेषता के हो भन्ने कुरालाई पहिचान गर्ने खालका कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
जनताको मनोबल चाहना अनुसार विकासको कार्यलाई अगाडि लैजान आवश्यक रहेको उहाँले बताउनुभयो। जनताको अवधारणालाई बुझेर मात्र विकासको कामलाई अगाडि सारे मात्र सफल हुने मुख्यमन्त्री पोखरेलले भन्नुभयो। योजनासँग जनता जोडिन आवश्यक रहेको उहाँले धारणा राख्नुभयो।
आफ्ना ठाउँका विशेषताहरू पहिचान गरेरै आरम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले जनताको मनोविज्ञान के छ, जनताका अपेक्षाहरू के छन्, जनताका चाहनाहरू के छन्, जनतालाई कुन दिशामा डोर्याउँदाखेरि लय समात्न सक्छन् जनताले भन्ने कुरा नबुझिकन चाहिँ विकासका मोडेलहरू प्रस्तुत गर्यौँ भने जनता एकातिर विकासको योजना अर्कोतिर हुन्छ। त्यस अर्थमा विकासका योजनाहरू तर्जुमा गर्दाखेरि चाहिँ जनताको साथ समर्थनको आवश्यकता पर्छ। त्यस अर्थमा पनि यस प्रकारका सम्मेलनहरूको औचित्य त्यसले प्रमाणित गर्छ। त्यो अभिलेखीकरण हुनुपर्छ। हामी कहाँ छौँ भन्ने कुरा पत्ता नलगाइकन कहाँ पुग्ने भन्ने कुरा तय हुन सक्दैन। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि अहिलेको खजुरा गाउँपालिकाको आर्थिक सामाजिक स्थिति के छ भन्ने कुराको एउटा चाहिँ अब प्रोफाइल भन्नुहोस्, सिचुएसन पेपर भन्नुहोस्, जे हुन्छ तपाईँहरूले बनाएको हुनुपर्छ। त त्यस अर्थमा तपाईँहरूले भन्न के पाउनुहुन्छ भन्दाखेरि हामी निर्वाचित हुँदाखेरि विरासतमा हामीले यस्तो खजुरा प्राप्त गरेका थियौँ र हामीले काम गरिसकेपछि चाहिँ यस्तो खजुरा बनायौँ। त्यो प्रोफाइल तपाईँहरूसँग भयो भने त्यो प्रोफाइलमा टेकेर तपाईँहरूले चाहिँ आफूले गरेका कामहरूका बारेमा विश्लेषण गर्न सक्ने क्षमता तयार हुन्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि यो बृहत सम्मेलनका माध्यमबाट तपाईँहरूले त्यो काम पनि गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा म राख्छु।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले प्रदेश 5 को राजधानी दाङसम्म भए बाँके बर्दियाका नागरिकले सहमति जनाउन सक्ने बताउनुभयो। अहिलेको अस्थायी राजधानी बुटवल बाँके बर्दियाका नागरिकका लागि अपायक पर्ने दावी गर्दै मेयर राणाले दाङको कुनै पनि कुनामा राजधानी बनेमा समर्थन दिन सकिने बताउनुभयो। तर उहाँले बुटवललाई प्रदेश राजधानी स्वीकार्न नसकिने अडान लिनुभएको छ। विगतदेखि नै बुटवल प्रदेशका लागि उपयुक्त राजधानी नभएको भन्दै आएका मेयर राणाले बाँकेको खजुरामा बुधबार भएको बृहत खजुरा सम्मेलनको उद्घाटनमा फेरि उही अडान दोहोर्याउनु भएको छ। उहाँको यस्तो अडानलाई उक्त सम्मेलनमा सहभागी रहेका प्रदेश सांसददेखि बाँके बर्दियाका स्थानीय तहका प्रतिनिधि, आम नागरिक, कर्मचारी लगायतले समर्थन जनाएको बताउनुभयो।
उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल समक्ष मेयर राणाले बुटवल राजधानी स्वीकार्य हुँदैन, दाङसम्म भए जसोतसो स्वीकार्न सकिएला भन्दै यस विषयमा मुख्यमन्त्रीले तत्कालै निर्णय गर्नुपर्ने दबाब दिनुभएको छ।
दुईटा कुरा छ म भन्छु। एउटा त मुख्यमन्त्रीज्यूको विचार पनि हो र करिब करिब बाँके जिल्लावासीको एउटा विचार भइसकेको छ कि हाम्रो 5 नम्बर प्रदेशमा 3टा महानगरपालिका बन्ने योजना छ। बुटोल, भैरवा, तुलसीपुर, घोराई, नेपालगञ्ज, कोलपुर, खजुरा लगायत केही गाउँपालिकाहरू मिलाएर एउटा असाध्यै सुन्दर र दिगो विकासको लागि र हरेक कुराको लागि एउटा महानगरपालिका बन्न सक्ने सम्भावना छ। यसमा हामी सबै हातौमिलो गरौँ, हातमिलो गरेर अगाडि बढौँ, किनकि यो महानगरपालिका एकचोटि बनेपछि आउने 100 वर्षसम्म हामीले विकासको लागि कसैलाई गुहारिरहनु पर्दैन। बाँके जिल्लाको इतिहास हामी सबैलाई थाहा छ, पटक पटक हामी ठगिएको छौँ, चाहे विकासका कुरा होस्, चाहे आपसी सम्बन्धका कुरा होस्। बडा राम्रो माहौल छ बाँकेमा, स्थानीय निकायहरूको बिचमा, स्थानीय सरकारहरूको बिचमा, र धेरै कुराहरू हामीले मिलेर अगाडि बढाएको पनि छौँ, गरिरहेको पनि छौँ। र अहिले सुन्दाखेरि खुसी लागेको छ। कार्यपत्रहरू छन्, यो कार्यपत्रहरूमा विश्लेषण र छलफल भएर कसरी खजुरा गाउँपालिकालाई अगाडि लग्ने भन्ने कुरा छ। यहाँ एउटा राम्रो, अझै राम्रो स्थापना हुन बाँकी नै छ, तर यो क्यान्सर अस्पताल खुलेको छ। त्यो अस्पतालको सुरुवातमा पनि मेरो केही सहयोगहरू थियो।
बुटवलभन्दा बाहिर प्रदेश राजधानी घोषणा नगरी यदि कथम कदाचित बुटवलमै प्रदेश राजधानी घोषणा गरिए बाँके बर्दियाका नागरिक प्रदेश 5बाट अलग हुने मेयर राणाले खुलासा समेत गर्नुभयो। उहाँका अनुसार प्रदेश राजधानी दाङसम्म भए ठिकै छ, नत्र बाँके बर्दियाका नागरिक कर्णाली प्रदेशमा मिसिनुको विकल्प हुने छैन, मेयर राणाले भन्नुभयो। दाङ राजधानी तोक्नुहोस्, होइन भने हामीलाई कर्णालीमा जान दिनुहोस्, उहाँले भन्नुभयो। अन्यथा बाँके बर्दियाका नागरिकले सरकारका विरुद्ध सडक आन्दोलन गर्नुको विकल्प छैन। मेयर राणाको यस्तो चेतावनी सहितको आग्रहात्मक प्रश्नको मुख्यमन्त्री पोखरेलले कुनै जवाफ नै दिन सक्नु भएन। उहाँले यो राजनीतिक बहस र छलफलको विषय भएकाले प्रदेश संसदमा छलफलको तयारी भइरहेको बताउनुभयो। यस क्षेत्रका आम नागरिकको पाएक पर्ने स्थानमा राजधानी हुने आश्वासन मुख्यमन्त्री पोखरेलले यसअघि दिए पनि प्रदेशको राजधानी बुटवलमै बनाउनेतर्फ भित्रभित्र उहाँ पनि सहमत भएको जानकारहरू बताउँछन्। आफूलाई मुख्यमन्त्री दिए प्रदेश राजधानी बुटवलमै बनाउने भनी उहाँले मुख्यमन्त्री हुँदा नै दलहरूसँग सहमति गरेकोले अहिले मुख्यमन्त्रीलाई दाङ राजधानी बनाउनेतर्फ लबिङ गर्न गाह्रो भएको नेकपा निकट बाँके बर्दियाका नेताहरू बताउँछन्। मेयर राणाको भनाइमा सहमति देखाउँदै प्रदेश मन्त्री आरती पौडेल, बाँकेका प्रदेश सांसद नन्दलाल रोका, कृष्ण केसी नमुना, बाबुराम गौतम लगायतले प्रदेश राजधानी बुटवल हुन नहुने जिकिर गर्नुभएको छ। उनीहरूले पनि यदि बुटवलमै राजधानी घोषणा भए आफूहरू कर्णालीमा मिसिनका लागि जसोसुकै आन्दोलन गर्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष किस्मत कच्छपतिले बृहत खजुरा सम्मेलनको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। खजुरावासीको सिकाइ आदान प्रदान गर्न र खजुरा क्षेत्रका विषय विज्ञ, प्राज्ञिक, सामाजिक तथा आर्थिक विकासमा अभ्यासरत व्यक्तित्वहरूबाट पृष्ठपोषण ग्रहण गर्ने उद्देश्य राखिएको खजुरा गाउँपालिकाका अध्यक्ष कच्छपतिले बताउनुभयो।
अत्यन्त सुविधा सम्पन्न 500 क्यापेसिटीको सभागृह 7 करोड 50 लाखको लागतमा हामीले यही नजिकै टेन्डर प्रक्रिया सम्पन्न भएर निर्माण कार्य सुरु हुँदैछ। अर्को गौरवको योजना भनेको हामीले 1500 मेट्रिक टन क्यापेसिटीको शीत भण्डार बनाउँदैछौँ। प्रदेश सरकारबाट हामीलाई 11 करोड चान्चुनको यो आर्थिक वर्षमा कालो पत्रे गर्ने योजना परेको छ। म प्रदेश नम्बर 5 प्रदेश सरकार प्रमुखलाई विशेष धन्यवाद भन्न चाहन्छु। गौघाट परसपुर बाटोको लागि यो वर्ष प्रदेश सरकारबाट 20 करोड विनियोजित भएको छ। एकपटक जोरदार तालीले प्रदेश नम्बर 5 नागरिकले गुणस्तरीय जीवन बाँच्न पाउनुपर्ने आधारभूत मानव अधिकार हो।
खजुराको मुख्य प्राथमिकता यहाँको नागरिकको समृद्धि र खुसी हो। खजुरामा रहेका जन्मिएका, अध्ययन गरेका, आफ्नो कर्मशील समय खजुराका लागि समर्पण गरेका तथा खजुरालाई नजिकबाट चिन्ने खजुराका हितैषीहरूको शुभेच्छा, ज्ञान र पृष्ठपोषण सम्मेलनको ऊर्जा हो। यस सम्मेलनमा लोकतान्त्रिक मूल्य मान्यता र प्रक्रियालाई नागरिकको जीवन जीविकासँग जोड्दै खजुराको समृद्धि र विकासका लागि सम्भावनालाई पहिल्याउन बृहत छलफल हुने अपेक्षा गरेका छौँ। सम्मेलन खजुराका लागि समृद्धिका आधार, अवसर, सम्भाव्यतालाई पहिल्याउँदै खजुरा गाउँपालिकाको नीतिगत प्राथमिकता तय गर्न सहज वातावरणको निर्माण गर्ने, खजुराको समृद्धिका सवालहरूमाथि केन्द्रित रही सहभागितामूलक लोकतान्त्रिक दृष्टिकोणबाट समावेशी आर्थिक विकास र खजुरा गाउँपालिकाको योजना निर्माणको लागि मार्गरेखा र आधारहरू प्रस्तुत गर्ने, दिगो समतामूलक विकासका आयाम र प्रवर्धनका अभ्यासहरू र यसको प्रभावका बारेमा सिकाइहरू आदान प्रदान गर्ने। हाम्रा खजुरा राम्रो खजुराको महाअभियानमा खजुरा क्षेत्रका विषय विज्ञ, प्राज्ञिक, सामाजिक तथा आर्थिक विकासको क्षेत्रमा अभ्यासरत व्यक्तित्वहरूबाट पृष्ठपोषण ग्रहण गर्ने।
उहाँका अनुसार सम्मेलनमा खजुरा घर भई विभिन्न क्षेत्रमा मानिसहरूको अनुभव र ज्ञान साटासाट गर्ने समृद्ध खजुराको परिकल्पना समेत गरिनेछ। किस्मत कुमार कच्छपति अध्यक्ष खजुरा गाउँपालिका सम्मेलनमा विषय विज्ञहरूले तयार पारेको आर्थिक विकास, विकासमा जनसहभागिता, योजनाबद्ध खजुरा सहर, लैङ्गिक र महिला सशक्तिकरण, खजुरा, खजुरामा कृषि, खेलकुद, गुणस्तरीय स्वास्थ्य सेवा लगायतका विषयमा कार्यपत्र प्रस्तुत र छलफलसहित कार्यपत्र पारित गरिनेछ। सम्मेलनमा देश तथा विदेशमा रहेका 250 भन्दा बढी खजुरावासी नागरिकहरूको सहभागिता रहेको छ। खजुरामा पहिलो पटक भएको सम्मेलनले नीतिगत रूपमा ठूलो टेवा पुर्याउनका साथै समृद्ध खजुराको सपना पूरा गर्न कोसे ढुङ्गा साबित हुने विश्वास आयोजकले लिएको छ। गाउँपालिकाका शिक्षाविद भक्तबहादुर केसीको सभापतित्वमा भएको उक्त सम्मेलनको मुख्यमन्त्री पोखरेलले बुधबार उद्घाटन गर्नुभएको छ। सम्मेलनको उद्घाटन अघि मुख्यमन्त्री पोखरेलले गाउँपालिकामा नेता तथा कार्यकर्तासँग भेटघाट र गाउँपालिकाको नयाँ भवन निर्माण स्थलको अनुगमन समेत गर्नुभएको थियो। यस्तै फौजी किराले दुःख दिएपछि बाँकेका किसानले मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएका छन्। नेपालगञ्जमै रहेका मुख्यमन्त्री पोखरेललाई मंगलबार ज्ञापन पत्र बुझाउँदै किसानहरूले फौजी किराको व्यवस्थापन र सहयोग गर्न आग्रह गरेका थिए। बाँकेमा कुल जमिनमध्ये 36,500 हेक्टर क्षेत्रफलमा हुने धान खेतीमध्ये फौजी किराले झण्डै 17,000 हेक्टरमा लगाइएको धान बालीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। फौजी किरा पूर्ण रूपमा नियन्त्रणमा नआएको र धान काट्न बाँकी रहेका कारण क्षतिको विवरण अझ बढ्न सक्ने केन्द्रका प्रमुख सागर ढकालले जानकारी दिनुभयो। नियन्त्रणका लागि किसानलाई सूचना प्रवाह, स्थलगत अनुगमन र केही स्थानमा विषादीको पनि प्रयोग गरिएको छ। आगामी बालीमा समेत किरा लाग्ने सम्भावना भएकाले सचेतना लगायतका अन्य कार्यक्रम सञ्चालन गर्ने तयारी छ। फौजी किराको प्रकोप दिन प्रतिदिन बढ्दै गएपछि बाँकीमा किसानहरूले राम्ररी नपाकेको धान भित्र्याउन थालेका छन्।